नियम कानुन व्यवस्था, अङ्ग्रेजीमा ल भन्छ, नेपालीमा नियम कानुन व्यवस्था हुन्छ। यो कुरा छ। अब कति कुराहरू अब व्यवस्था कानुन एउटा व्यवस्था कुनै भएन भनेदेखि के हुन्छ भनेदेखि लापरवाही हुन्छ। व्यवस्था भनेको कानुन नियम पालना गर्नुपर्छ, यो कुरा हो। अब हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ व्यवस्थाको पुस्तक, व्यवस्थाको विवरण 20 अध्यायको 5 पददेखि 9 पदसम्म म हिन्दीमा पढ्छु, हुन त नेपालीमा पढ्नुपर्ने हो। यहाँ हामी चारवटा कुरा हामी पाउँछौँ, थोरै समय हामी हेर्नेछौँ है। चारवटा कुरा हामी यहाँ पाउँछौँ। म हिन्दीमा पढ्छु। अब पुरानोमा कतिमा बाइबलमा नयाँ भन्ने छैन, तर हिब्रूमा ग्रिकमा छ है। 5 पददेखि व्यवस्था विवरण 20 अध्यायको 5 देखि 9 पदसम्म। फिर सरदार सिपाहियों से यह कहे कि तुम में से कौन है जिसने नयाँ घर बनाया हो और उसका समर्पण न किया हो? प्रश्न छ है। तो वह अपने घर को लौट जाए, कहीं ऐसा न हो कि वह युद्ध में मर जाए और दूसरा मनुष्य उसका समर्पण करे। और कौन है जिसने दाख की बारी लगाई हो परंतु उसके फल न खाए हो, वह भी अपने घर को लौट जाए, ऐसा न हो कि वो संग्राम में मारा जाए और दूसरा मनुष्य उसके फल खाए। फिर कौन है जिसने किसी स्त्री से ब्याह की बात लगाई हो परंतु उसको ब्याह न लाया हो, वह भी अपने घर को लौट जाए, ऐसा न हो कि वह युद्ध में मारा जाए और दूसरा मनुष्य उससे ब्याह कर ले। इसके अलावा सरदार सिपाहियों से यह भी कहे कि कौन कौन मनुष्य है जो डरपोक और कच्चे मन का है, वह भी अपने घर को लौट जाए, और ऐसा न हो कि उसकी देखा सीखी उसके भाइयों का भी हियाव टूट जाए। और जब प्रधान सिपाहियों से यह कह चुके, तब उन पर प्रधानता करने के लिए सेनापतियों को नियुक्त गरे। प्रभुको वचन पढाइमा आशिष ल्याउँ। सानो प्रार्थना गरिकन हामी चारवटा कुरामध्ये एउटा कुरा घरको विषयमा हामी हेर्नेछौँ। महान सामर्थ्य दयालु प्रभु येशू मसीहको पवित्र चरणमा हामी आएका छौँ। तपाईँको उपस्थिति छ, सधैँ नै तपाईँको भयभक्ति मान्नुपर्छ। मेरो नाममा दुई वा दुईभन्दा बढी भेला हुन्छन्, म उनीहरूको मध्येमा हुन्छु। उपस्थिति तपाईँको छ, कसरी आदर भक्ति गर्नुपर्ने हामीलाई तपाईँको भयभक्ति हृदयमा दिनुहोस्। अनि कोलोसे 3:17 पद 16-17 पद अनुसार जीवित वचन जीवित हृदयमा राखिकन जीवित वचन रूपी लिगमा हिँडाउनुहोस्, आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती चढाउँछौँ। प्रभु येशू मसीह नाम पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्, आमेन। पहिलो कुरा छ, प्रश्नै प्रश्न छ यहाँ चारवटा कुरामा 5 पदमा। अब यहाँ शीर्षकमा अब नयाँमा अब हेर्नुभयो भनेदेखि त्यो लडाइँमा जानुपर्ने नियम, युद्धमा जानुपर्ने नियम के कसो गर्नुपर्ने, यो नयाँ घर अर्पण गर्नुपर्छ भन्ने व्यवस्थामा लेखेको अनुसार के छ भनेदेखि अचानक त्यो समयमा अब हजारौँ वर्ष पुरानो समयमा त्यस समयमा अब घर अर्पण गर्ने बेलामा अचानक के भयो, शत्रुले हमला गर्यो। के गर्यो शत्रुले? त्यो बेला त्यस्तो लडाइँ झगडा त्यस्तो हुन्थे। अनि के गर्नु पर्यो, अब त्यहाँ लडाइँमा जानुपर्ने भयो, युद्धमा जानुपर्ने भयो, अब नगए नहुने भयो। अब त्यस्तो समयमा आयो। यस कारण यहाँ चाहिँ अब हामी 5 पददेखि मात्र पढेको हो। यहाँ अब यहाँ के छ भनेदेखि अनि व्यवस्थाले भने अनुसार प्रभुको वचन, कति व्यवस्था भन्दाखेरि अहिले यो कुरा छ कि कति व्यवस्था पुरा भइसक्यो, कति व्यवस्था पुरा हुँदैछ, कति व्यवस्था माथि पुरा हुन्छ। अथवा प्रभु येशू, यो अनुग्रहको समय हो, प्रभु येशू मसीह व्यवस्थाको अन्त्य भइकन व्यवस्थाद्वारा उद्धार नपाउने कुरा छुटकारा उहाँले दिनुभयो क्रुसद्वारा। त्यो पनि बुझ्नुपर्छ है। अब यहाँ व्यवस्थामा के थियो 5 पद अनुसार जसले नयाँ घर बनाएको छ ऊ चाहिँ के गरोस् रे, ऊ चाहिँ घर फर्कोस् भनेछ। हुन त अब उमेर अनुसार लेबीको पुस्तकमा लेखेको छ, लेबीको पुस्तकमा सबै कुरा लेखेको छ। के लेखेको छ, कसरी घर बनाउनु पर्छ, के गर्नुपर्छ, सरजाम आर्किटेक्चरको कुरा होइन, युद्धको कुरा, व्यवस्थाको कुरा, रोग बिमारको कुरा, के के पत्ता लगाउने कानुन व्यवस्था सम्पूर्ण चाहिँ लेबीको पुस्तकमा छ सम्पूर्ण। अब यहाँ घर बनायो, अब त्यो युद्ध त घोषणा भइहाल्यो, जानुपर्ने भयो। तर यहाँ चाहिँ के छ, चारवटा कुरा राखेको छ। कसले नयाँ घर बनाएको छ भनेदेखि त्यो घर फर्कोस् अनि उसले के गरोस् रे, 5 पद पढिदिनुहोस्। 5 पद व्यवस्था।
अनि अधिकारीहरूले मानिसहरूलाई भनुन्, यसो भनुन्,
अनि अधिकारीहरूले मानिसलाई यसो भन्नुहोस्, कसो,
यहाँ को मानिस छ
यहाँ को मानिस छ
जसले नयाँ घर बनाएको छ
जसले नयाँ घर बनाएको छ तर अर्पण गरेको छैन, त्यो जाओस्,
तर अर्पण गरेको छैन? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला
आफ्नो घर फर्कोस्, न त त्यो युद्धमा मर्लान्।
र अर्को मानिसले त्यसलाई अर्पण गर्ला।
अर्को मानिसले त्यसलाई भनेको केलाई, घरलाई। अब कुरा बुझ्नुपर्ने है, अर्पण भनेको कुरा जुन कुरालाई चाहिँ नि अर्पण गरिसकेपछि के गर्नु हुँदैन, अर्पण गरिसकेपछि के गर्नु हुँदैन होइन, बेच्नु मात्र होइन, फर्काउनु पनि हुँदैन। यहाँ तर्कको कुरा छ यहाँ भनेको। अब अस्ट्रेलियामा त अब पढे लेखेकाहरू छन् सबै, मास्टर डिग्रीभन्दा कम त कोही छैन, double master, triple master, PhD गर्नेहरू सबै छन्। अब यहाँ के प्रश्न छ भनेदेखि म 11 सालमा गएदेखि नै त्यो प्रश्न छ, अर्पण हुने, डेडिकेसन, अर्पण गरिसकेपछि कुनै कुरा दिइसकेपछि कसरी फर्काउने, त्यो तर्क के अहिलेसम्म पनि त्यस्तै छ। अर्पण चाहिँ नि हुँदैन, अर्पण गरिसकेपछि फर्काउनु हुँदैन, त्यो कुरा छ। अब बाइबलले के भन्छ हामी हेर्नेछौँ, बुझ्नुभयो भएन? अर्थ चाहिँ है, बुद्धिमानले शब्दको तर्क चाहिँ त्यो छ। डेडिकेट गरेपछि तपाईँले कुनै कुरा अब उपहार दियो भने, प्रेजेन्ट गर्यो भनेदेखि त्यो के गर्छ, फर्काउँछ? फर्काउँदैन त। तर्क त त्यो ठिकै छ, तर बाइबलले के भन्छ त्यो हेर्नुपर्छ। अब यहाँ 5 पदमा है के छ, जसले नयाँ घर बनाएको छ ऊ फर्केर जाओस्, घरमा फर्केर जाओस्, त्यसले के गरोस् रे, के गरोस्, अर्पण गरोस्। यदि गरेर भनेदेखि फेरि युद्धमा गएर के ठेगाना, के भन्छ, do or die, लडाइँमा जाने के हुन्छ, लडाइँमा जाँदाखेरि के हुन्छ,
कि मार्नु कि मर्नु, कि मार्नु मर्नु,
हजुर के भन्छ, त्यही त, do or die, केही ठेगाना छैन। यस कारण व्यवस्था भन्छ अब अधिकारीहरूले अब जाऊ अनि अर्पण गर। यदि गरे, अब यहाँ अनि दोस्रो वाक्यमा हेरौँ त, अर्पण गरोस्, यदि गरेन भनेदेखि के हुन्छ अरे,
अर्को
मर्ला अनि अर्कोले गर्छ।
अर्कोले।
त्यसको मतलब त्यो अर्पण गरेको कुरा चाहिँ के छ, त्यो प्रभुलाई दिएर त्यो के छ अब छोड्ने होइन नि। बुझ्नु भयो कि भएन? अर्पण भनेको यो अस्ट्रेलियामा है धेरै बुद्धिजीवीहरू छन्, त्यहाँ धेरै पढे लेखेका छन्, उनीहरूले भने अर्पण गरेपछि सकिहाल्ने त कसरी लिनु, त्यसमा अर्पण हुँदैन, प्रेजेन्टेसन हुन्छ। वास्तवमा प्रेजेन्टेसन भन्ने बाइबलमा छैन। प्रेजेन्टेसन भनेको के उपस्थित गर्नु, प्रभुलाई चाहिँ के उपस्थित गराएर प्रभुलाई के चाहँदैन, प्रभुले त सब हृदयको कुरा जान्नुहुन्छ नि, को कस्तो छ भनेको। प्रेजेन्टेसन भन्छ के, उपस्थित गराउनु भन्छ, अर्पण चाहिँ गर्दैन। प्रेजेन्टेसन भन्छ, धन्यवाद दिन्छ, नाम राख्छ, सकिहाल्यो।
तर बाइबलले के भन्छ भनेदेखि यो अर्पण गर्नु भनेको ल प्रभु तपाईँले नै हो भनिकन चाहिँ छोड्ने कुरा होइन। यहाँ फेरि अर्कोले गर्छ भन्दाखेरि त छोडेको कुरा होइन नि, बुझ्नुभएको होइन? अब के भने निखन्न पनि मिलेन। त्यो अर्पण गरेको भन्नुको मतलब के हो के भने प्रभुको स्वामित्वमा उहाँले रेखदेख गरिदिनुहोस्, सुरक्षा गरिदिनुहोस् भनेको चाहिँ प्रभुलाई के गर्नु हो? उहाँसँग अगुवाई माग्नु, उहाँको चरणमा राख्नु हो। अब प्रभुलाई चाहिँ कुनै दिएर प्रभुलाई चाहनुहुन्न, प्रभुलाई चाहिँ घर चाहनुहुन्न। यहाँ पढ्नुहोस् त, पहिला अलि घरको विषयमा हेरौँ है। प्रभुलाई नि कुनै कुरा चाहनुहुन्न, किनभने सृष्टिकर्ता पृथ्वीको भरपुरी उहाँ नै उहाँकै हुन्। अब भजन सङ्ग्रह पढ्नुहोस् त, कति 24:1 हो, भजन सङ्ग्रह 24:1 पढ्नुहोस्।
पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन्,
पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन्,
परमप्रभुकै हुन्, संसार र यसमा बस्नेहरू पनि।
संसारमा र यसमा बस्नेहरू पनि। त्यसको मतलब के हो? बस्नेहरू पनि भन्दाखेरि के हो? संसारमा भएका सबै थोकहरू अनि भएका सबै मानिसहरू कसको हुन् अरे? परमेश्वरको। उहाँको लागि केही चाहनुहुन्न, यो कुरा छ। तर व्यवस्थाले माग गरे अनुसार के गर्नुपर्ने रहेछ? अर्पण गर्नुपर्ने रहेछ। त्यसको मतलब अर्पण गर्नुको अर्थ यहाँ बाइबलमा के छ? प्रभुको स्वामित्वमा के गर्नु? सुम्पिदिनु। प्रभु अब यस घरबाट तपाईँ प्रभु महिमा भएका हुन् भनिकन उहाँलाई के छ? सुम्पिदिनु, त्यो अर्पण गर्नु हो, त्यो कुरालाई जनाउँछ। अनि यदि अर्पण गरेको कुरा फेरि त्यो लिनु हुँदैन भने, लिनु हुँदैन भनेको बाइबलमा छ भनेदेखि त अरूले चाहिँ के नगर्नुपर्ने, त्यो अरूले के नगर्नुपर्ने, त्यो घरलाई चाहिँ अर्पण अरूले गर्ला भनेको छ नि त्यहाँ, होइन? त्यो त लेख्ने लेख्दैन नि त, त्यो हुने नै थियो नि त। त्यस कारण त्यो अर्पणको अर्थ के हो? प्रभुको सुरक्षितमा, आत्मिक रूपमा, अनदेखी रूपमा त भने यस घरबाट तपाईँ प्रभु महिमा भएका हुन्, नयाँ काम सुरु गरेका, नयाँ काम भएका हुन् भनेको चाहिँ त्यो अर्पण गर्नु कुरा हो। अब फेरि पनि पढिदिनुहोस् 5 पद है, फेरि पनि पढिदिनुहोस्।
अनि अधिकारीहरूले मानिसहरूलाई यसो भन्नु, यहाँ को मानिस छ
यसो भन्नु, यहाँ को मानिस छ
जसले नयाँ घर बनाएको छ तर अर्पण गरेको छैन,
जसले नयाँ घर बनाएको छ, अर्पण गरेको छैन, त्यो जाओस्,
त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाईँमा मर्ला
आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला।
र अर्को मानिसले त्यसलाई अर्पण गर्ला।
त्यसको मतलब त्यो अथवा निखन्ने, त्यो दिएपछि लिनु हुँदैन, त्यो अर्थ ल्यायो भनेदेखि त अरूले पनि त, अर्को मानिसले पनि के गर्नु नहुने थियो? अर्पण गरेपछि त अरू के हुनु नहुने थियो? बुझ्नुपर्ने हो है। त्यो अरूले पनि के छ, अर्कोले चाहिँ त्यसलाई चलाउनु नहुने कुरा हो। त्यसमा यो कुरा होइन। यहाँ प्रभुलाई चाहिँ नि के छ, सुम्पिदिने हो। पछि फेरि हेर्नेछौँ। यहाँ अब 6 पद पढौँ, चारवटा कुरा छ है। अब नयाँ घर अर्पण गर्ने यहाँ हेर्ने कुरा छ। अब हामी हेरौँ।
अनि यहाँ को मानिस छ जसले दाखबारी लगाएको छ तर त्यसको फल खाएको छैन,
अनि को मानिस छ जसले दाखबारी लगाएको छ तर त्यसको फल खाएको छैन, त्यो जाओस्, आफ्नो घर फर्कोस्,
त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाईँमा मर्ला
नत्र त्यो युद्धमा मर्ला।
र अर्को मानिसले त्यसको फल खाला।
अर्को मानिसले यदि अर्पण गरेको कुरा चाहिँ आफूले चलाउनु नपाउने भएको भएदेखि त अरूले पनि के नहुने थियो, अरूले पनि खानु नपाउने नि त, त्यो कुरै आएन नि त।
चढाउनुहुन्छ।
कस्तो वचन दिन्छ भन्दाखेरि प्रभुलाई चढाएपछि अर्पण गरेपछि त्यो निखन्न हुने होइन, प्रभुलाई चाहिने होइन। कतिको घर अर्पण गर्छ छोड्यो भने प्रभुले कहाँ हेर्नु छ? अनि पहिलो जन्मेकाहरू त्यो व्यवस्थामा छ, कोही जन्मेको छ भने छोराछोरी अरू हामी अर्पण गर्छौँ। त्यो सबै कुरा मण्डलीमा छोड्यो भनेदेखि कसले हेर्ने? त्यो कुरा होइन नि त। त्यो अर्पणको गर्नुको अर्थ के हो भनेदेखि प्रभुको स्वामित्वमा प्रभु तपाईँले रेखदेख गरिदिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, अनदेखी रूपमा पवित्र आत्माले तपाईँले चलायमान गरिदिनुहोस् भनिकन चाहिँ के गर्नु हो? उहाँ अर्पण गर्नु हो। त्यस कारण उहाँले कुनै कुराको खाँचो छैन, सृष्टिकर्ता भनिहाल्यो नि, व्यवस्थामा छ, धेरै कुरामा छ। अब यसमा ऊ पनि हेर्नु त, 22:8 पद पनि हेरौँ। यो भजन सङ्ग्रह त्यहाँ पनि छ, यहाँ 22 पख्नु है, यहाँ पनि व्यवस्थामा पनि छ, व्यवस्थामा पनि पढ्नु त।
जब तिमीले नयाँ घर बनाउँछौ
जब तिमीले नयाँ घर बनाउँछ व्यवस्थामा है, व्यवस्था 22:8 पद।
तब आफ्नो छानामा बार लगाउनु, नत्र त्यहाँबाट कोही खस्यो भने तिमीले आफ्नो घरानामाथि रगतको दोष ल्याउनेछौ।
सबै कुरा त्यो के के गर्नुपर्ने कुरा त्यो व्यवस्था त्यो घरको कुरा आएको छ। यो एकछिनपछि हामी घरको विषयमा अर्कै हेर्नेछौँ। त्यो दाखको बारीको कुरा छ, जसले लगाउँछ त्यो फर्कोस्, फेरि के गरोस्, अर्पण गरोस्, नत्र भने लडाइँमा मर्ला, अनि अर्कोले के गरिदिन्छ अरे, खाइदिएला। यदि अर्पण गरेर त्यो लिनु हुँदैन, त्यो चलाउनु हुँदैन भनेपछि त दिएपछि त अर्कोले पनि के हुँदैन, चलाउनु भएन, खानु भएन नि त।
चलाउनु भएन।
त्यो कुरा छ। बाइबलले भन्छ त्यो अर्पणको अर्थ हो त्यो छोडेर जाने होइन, प्रभुले हेरिदिनुहोस् भनेको भने पहिलो स्थान चाहिँ दिने कुरा हो है त्यो दाखबारी। अब त्यसको पनि अर्को अर्थ पनि छ यो। अब तेस्रो कुरा 7 पद पढौँ हामी आफ्नो 20:7।
अनि यहाँ को मानिस छ जसले कुनै स्त्रीसँग मगनी गरेको छ तर त्यसलाई विवाह गरेको छैन? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला र अर्को मानिसले त्यसलाई विवाह गर्ला।
अर्पणको कुरा। अब नत्र अर्पण गरेको छ भनेदेखि त फेरि के गर्नु भएन, बिहा पनि गर्नु भएन, के पनि गर्नु भएन। त्यसको मतलब त्यो छोड्ने कुरा, फेरि चलाउन नहुने कुरा, त्यो कुरा होइन। अनि अब चौथौँ कुरा, चारवटा कुरा छ, चौथौँ कुरा 8 पद
अनि अधिकारीहरूले मानिसहरूसित अझै कुरा गरून् र भनुन्, यहाँ डर छेरुवा र हृदय हताश भएको मानिस को छ?
भनौँ।
त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यसका दाजुभाइहरूको हृदय पनि त्यसको हृदय जस्तै हताश हुनेछ।
यहाँ अब चौथौँ कुरा के छ भने अब युद्धमा जाँदाखेरि कोही अब के छ भने डर छेरुवा छ भनेदेखि के गरोस्, ऊ के गरोस्, नजाओस्। के भनेछ?
घर फर्कोस्, घर फर्कोस्,
हजुर, घर फर्कोस्, नगरोस्। यदि त्यस्तो गएको खण्डमा चाहिँ अनि अरू पनि युद्धमा जानेहरूलाई के हुन्छ, के हुन्छ, निराश हुन्छ, नराम्रो हुन्छ।
डिस्करेज।
त्यस कारण युद्धमा जाँदाखेरि सधैँ नै के हुन्छ, जोसले अर्कै करो या मरो, त्यो हिसाबले चाहिँ जान्छ। त्यस कारण त्यसले गर्दाखेरि युद्ध चाहिँ के हुन्छ, हार हुन्छ। त्यस कारण त्यो पनि जाओस् अनि त्यो जाओस् भनेछ। अनि यस कारण यहाँ अनि सेनापतिले के गर्नुपर्छ, अनि यो कुरा चाहिँ नि भनिसकेपछि अनि नियुक्त गर्ने। अब घरको कुरा आउनु। अब बाइबल अनुसार चार प्रकारको घर छन् बाइबल अनुसार है। घर त छ नि त। अब तपाईँले कस्तो चार प्रकारको घर होला भनेको, अब जापानमा गयो भने के के घर छ, प्लास्टिकको घर छ, के घर छ, किसिम किसिमको घर छ, छ कि छैन, लाखौँ अनुगन्ती घर छ, त्यो होइन। तर मोटामोटी पनि होइन, खास गरेर चार प्रकारको घर चाहिँ वर्णन गरिएको छ यहाँ। अब यहाँ आउनुहोस् है, अब कोरिन्थीमा आउनुहोस्। कोरिन्थीमा दोस्रो कोरिन्थी सायद 5 अध्यायमा एकैछिन है। अब घरको विषयमा यो चारवटा कुरा हामी हेऱ्यौँ। त अर्पण गरेको कुरा यहाँ चाहिँ अर्पण गरेको कुरा चाहिँ छोड्ने होइन, त्यसलाई चलाउने हो ठिकठाक गरिकन। यो नेपालमा पनि विदेशमा पनि के चलन छ, त्यो नेपालीमा के भन्छ, घर पैँचो भन्छ होइन, घर पैँचा। अब त्यसको विधि छ नि, अब माटो घाटोको घर बनायो भने हाउस वार्मिङ भन्छ विदेशमा, अङ्ग्रेजमा हाउस वार्मिङ किन भनेको छ, घर चाहिँ न्यानो पानी किन भन्छ। पहिले त माटो साटो यताउति बनाएपछि के हुन्छ, माटो घर बनाएपछि के हुन्छ, पहिले लिप्ले पर्ने चिसो हुन्छ नि त। अनि छिटो होस् भनेको के हुन्छ, कीटाणुहरू जाओस् होइन, अनि छिटो सुकोस् भनेको वार्म गऱ्यो भने अनि छिटो बस्न सकिन्छ नि, त्यो कुरा हो। अहिले त अब नयाँ नयाँ प्राविधिक कुरा आइसक्यो, त्यो अर्कै कुरा हो। यस कारण यहाँ घर चाहिँ अब कति प्रकारको छ, हामी चार प्रकारको हामी हेर्छौँ। अब दोस्रो कोरिन्थी 5 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी 5 अध्याय 1 पद
किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने,
एकैछिनमा के छ भने, हामी जान्दछौँ हाम्रा यो पृथ्वीको डेरा रूपी के अरे घर। यो संसारमा त यो त डेरा रूपी घर बाइबलले भनेको छ डेरा। अब जसले जे जस्तै घर बनाए तापनि, बलियो भुइँचालो प्रुफ घर जस्तै बनाए तापनि छोड्नुपर्छ कि पर्दैन? एक दिन छोड्नुपर्छ। त्यस कारण डेरा अस्थायी नै। डेरा भनेको के हो? हामी पहिला आफ्नो घर नबनाउँदाखेरि केमा बसेको? डेरा भनेको बाल चिरेर अस्थायी नि त, त्यो नै। अब संसारमा पनि त्यही हो। हामी अब धेरैले नै याद गर्नुहोस्, मानिसले कहिल्यै मर्नै नपर्ने जस्तो व्यवहार गर्छ। के गर्छन् अरे? कहिल्यै मर्नै नपर्ने जस्तो, यो संसार मेरो हो भनिकन कति कमाउँछ, सब कुरा गर्छ, मर्नै नपर्ने जस्तो व्यवहार गर्छ, मर्नै नपर्ने जस्तो। फेरि के भन्ने अब कुरा पनि कति अब के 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 बग्छन्, यस्तो छ। कहिले मर्नु नपर्ने जस्तो। मर्दा पर्दा चाहिँ एकछिन दुःख व्यक्त गर्छन्, त्यसपछि फेरि कहिले मर्नु नपर्ने जस्तो व्यवहार गरिहाल्छन्। एउटा चाहिँ घर कस्तो छ अरे? अस्थायी भनौँ न, डेरा रूपी छोड्नुपर्छ है। डेरा भनेको त आफ्नो होइन, पैसा तिरुन्जेलसम्म हो, त्यसपछि परेन। यहाँ दुईवटा घरको विषयमा यहीँ छ, पढ्नुहोस् त। बाई।
यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने
पृथ्वीको घर ढल्यो भने
स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ,
स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरको घरबाट भवनबाट भवन पाउँछौँ,
जो हातले बनाएको घर होइन।
जो हातले बनाएको होइन। दोस्रो घर चाहिँ कस्तो भने जसले हातले बनाएको होइन, परमेश्वरले के गर्नुभएको? के गर्नुभएको? बनाउनु भएको। दोस्रो घर चाहिँ त्यो। अब हामी अलिकति हेर्दै जाउँ, प्रस्थानमा आउनुहोस्, 13 अध्यायको 14 पद, यो घरको विषयमा अलि प्रस्थान 13को 14 पद पढ्नु।
अनि यस्तो हुनेछ, जब आउनेवाला समयमा
अनि यस्तो हुनेछ, जब आउने समयमा, आगामी समयमा तिम्रो छोराले
तिम्रो छोराले यो के हो भन्दै तिमीलाई सोध्ला,
यो के हो भने तिमीले सोध्ला, तब तिमीले उसलाई भन्नु,
तब तिमीले उसलाई भन्नु, आफ्नो हातको शक्तिले परमप्रभुले हामीलाई
आफ्नो हातको शक्तिले परमप्रभुले हामीलाई मिश्रबाट,
मिश्रबाट अर्थात् दासत्वको घरबाट
अर्थात् केबाट अरे? दासत्व घरबाट ल्याउनु भयो।
निकालेर ल्याउनुभयो।
तेस्रो घर चाहिँ कस्तो घर? हजुर, तेस्रो चाहिँ दासत्व, अर्थात् त्यहाँ अर्को ठाउँमा हेऱ्यौँ भने फलामको घर, भट्टी कस्तो अरे? यो अब यो हुन त हामी कति हेरौँ भनेदेखि व्यवस्थाको 9 अध्याय परेन। अब यहाँ अरूमा एउटा हेरौँ, पहिलो राजा 8 अध्यायको 51 पद एउटा हेरौँ। पहिलो राजा 8 अध्यायको 51 पद।
घरको विषय, किनकि
किनकि उनीहरू तपाईँको प्रजा र तपाईँको अधिकारको भाग हुन्,
तपाईँको प्रजा अधिकारको भाग हुन्, जसले तपाईँलाई मिश्रबाट
जसलाई तपाईँले मिश्रबाट अर्थात् फलामको भट्टीको बीचबाट
फलामको भट्टीको बीचबाट निकालेर ल्याउनु भयो।
निकालेर ल्याउनु भएको छ।
त्यो भन्न चाहेको अर्थात् के त दासत्वको घर, अर्थात् भनेको एउटै कुरा हो है। फलामको भट्टीबाट के गर्नुभयो? निकालेर ल्याउनु भयो। यो अब व्यवस्थामा पनि छ, 8 अध्यायको 14 पनि एउटा पढिदिनुहोस्। व्यवस्था 8:14 पद पनि, व्यवस्था 8:14, व्यवस्था 8
तब तिम्रो हृदय घमण्डले फुल्ला
तिम्रो हृदय घमण्डले फुल्ला,
र तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला,
आफ्नो परमप्रभु परमेश्वरलाई बिर्सौला, जसले तिमीलाई मिश्र देशबाट,
जसले तिमीलाई मिश्र देशबाट अर्थात् दासत्वको घरबाट
अर्थात् त्यहाँ चाहिँ दुईवटा कुरा आयो, अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनु भयो।
निकालेर ल्याउनु भयो।
सोद्धाखेरि त अब होइन, त्यो कनानी यात्रामा दासत्वबाट परमप्रभुले आफ्ना जनहरूद्वारा छुटकारा ल्याउनु भयो। अब त्यहाँ कति जन्मेका हुन्छ नि छोराछोरी नाता नातिनीहरूले यसो सोद्धाखेरि यो के हो भनेर सोद्धाखेरि परमप्रभुले के गर्नुभयो? आफ्नो बाहुबलले दासत्वको घरबाट फलामको भट्टीबाट के गरेर ल्याउनु भयो? छुटकारा दिएर ल्याउनु भयो। कनानी यात्रा भरपुरीमा यस्तो महान परमेश्वर हुनुहुन्छ भनेको चाहिँ के यो भन्नुभयो। अब यर्मिया 11:4 पद पनि पढिदिने। यर्मिया 11:4 पद, यर्मिया 11:4, यर्मिया 11:4, यर्मिया 11:4 पद घरको विषयमा
जुन बाचा मैले तिमीहरूका पिता पुर्खाहरूलाई
पिता पुर्खाहरूलाई फलामको भट्टीबाट अर्थात् मिश्रको देशबाट
फलामको भट्टीबाट अर्थात् मिश्र देशबाट निकालेर ल्याएको दिनमा
निकालेर ल्याएको दिनमा मेरो वाणी पालन गर,
मेरो बानी पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुराहरू अनुसार तिमीलाई पालन गर, तब तिमीहरू मेरो प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु भन्दै
मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुराहरू अनुसार तिमीलाई पालन गर, तब तिमीहरू मेरा प्रजा हुनेछौ, तिमीलाई परमेश्वर हुनेछौ भन्ने उनीहरूलाई आज्ञा गरे।
उनीहरूलाई आज्ञा गरेको थिएँ।
त्यो बेला बाचा बनाएको दासत्वदेखि निकालेर ल्याएको यो कुरा छ। यसकारण पहिलो घर चाहिँ के हो? यो त मानव निर्मित। अब त्यो मानव निर्मित पनि अब हामी उसमा अब यहाँ कहाँ छ भने यो अब हिब्रूमा आउँ। यो घर कतिवटा घर भयो?
तिनवटा भयो, तिनवटा
हजुर, तिनवटा भयो होइन। अब हिब्रूमा आउनुहोस्, 3 अध्यायमा, हिब्रू 3 अध्यायमा, हिब्रू 3 अध्याय बोल्दाखेरि खोकी लागिहाल्छ। हिब्रू 3 अध्यायमा 6 पद,
तर ख्रिस्ट
ख्रिस्ट पनि हुने, तर ख्रिस्ट
उहाँको आफ्नो घरमा
उहाँ त आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो।
पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो। उहाँको घर हामी हौँ।
उहाँको घर हामी हौँ।
यदि हामीले यस भरोसा र
यदि हामी यो भरोसा
आशाको आनन्दलाई अन्त्यसम्म बलियो गरी पक्रिराख्यौँ भने।
आशाको आनन्दलाई अन्त्यसम्म बलियो गरी पक्रिराख्यौँ भने उहाँको घर हामी हौँ। एउटा घर चाहिँ के हो? जीवित घर। यो घर के हो? हिब्रू 3 अध्यायको 6 पद अनुसार हामी चाहिँ के हो?
परमेश्वरको
जीवित घर। एउटा चार प्रकारको घर। कति प्रकारको घर भयो?
चार प्रकारको
कुन कुन घर भयो?
एउटा
अस्थायी, धेरै रूपी अस्थायी, मतलब मानव निर्मित छ। अरू ठाउँमा मानव निर्मित भन्छ त्यो, ढुङ्गा मुढा कहाँ होइन इत्यादि इत्यादिले यो पार्थिव कुराले पदार्थले बनाएको कुरा यो मानव निर्मित एउटा घर भयो डेरा रूपी। अनि दोस्रो एउटा परमेश्वरबाट बनाएको घर भवन, त्यो चिरस्थायी हो।
परमेश्वरबाट घर,
अनि त्यसपछि अनि अब एउटा दासत्व घर, दासत्व घर भयो।
दासत्वको घर, फलाम दसको
अनि चौथो घर चाहिँ के हो?
चौथो चाहिँ हामी आफै जीवित परमेश्वरको घर।
जीवित अथवा हामी कहाँ पढ्न पाउँछौँ? पहिलो कोरिन्थी 3 अध्यायको 16 पद होला हो। परमेश्वर भवन पढौँ त, 16 हो कि 17 हो?
तिमीहरू परमेश्वरका मन्दिर हौ
16-17 पदमा मन्दिर, तिमीहरू के हो अरे? परमेश्वरका मन्दिर हो।
मन्दिर
र परमेश्वरका आत्मा,
हिब्रू 3:6 भन्नु उहाँको घर हामी हौँ भन्दाखेरि उहाँ परमेश्वर के गर्नुहुन्छ? हामीमा अरूमा बास गर्नुहुन्न। मानिसले बनाएको त्यो घर ढुङ्गा मुढा के केमा बस्नुहुन्न। त्यस कारण परमप्रभुले भन्नुहुन्छ नि, मेरो सिंहासन कहाँ छ अरे?
स्वर्गमा,
स्वर्गमा छ। मेरो पाउदान अनि यहाँ कहाँ यसैमा लेखेको छ, पढ्नु पर्दैन।
पृथ्वीमा,
अनि तिमीले कस्तो घर मेरो लागि बनाउँछौ भने, तर उहाँ जहाँ पाए त्यहाँ बस्नुहुन्न। जीवित परमेश्वर जीवित हृदयमा बस्नुहुन्छ। पढ्नुहोस्, पढ्नुहोस् 3 अध्यायको 16-17 पद, पहिला कोरिन्थी।
तिमीहरू परमेश्वरका मन्दिर हौ
तिमीहरू के हो अरे? परमेश्वरका मन्दिर हौ।
र परमेश्वरका आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ।
परमेश्वरको आत्मा तिम्रो भित्र के गर्नुहुन्छ? एकैछिन परमेश्वरको आत्मा। उत्पत्तिमा हेऱ्यो भने परमेश्वरले आफ्नो प्रेम प्रकट दुईटा हातले बनाउनु भयो अथवा रच्नुभयो हुन्छ, सृष्टि होइन है, बनाउनु भयो अथवा रच्नुभयो। अनि के गर्नुभयो उहाँले?
जीवन सारा
जीवनको सास हुनु भने श्वास हो, जीवनको श्वास फुक्ने त्यो आत्मा हो। अनि जीवित प्राणी हो, यसमा आत्मा। परमेश्वर आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वर के कहाँ बास गर्नुहुन्छ अरे? हामीमा। अब परमेश्वर मुक्तिदाता हामीमा बास गर्नुभएको छ कि छैन? परमेश्वरको लागि जीवित घर बनिएको छ कि छैन? अब आफूले आफूले जाँच्ने कुरा हो। तर प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी सबैलाई प्रभुलाई पायौँ होइन, प्रभुलाई अप्नायौँ नि हामी होइन। पहिला त यो हृदय त के हो, अब नाम लिनु हुने होइन, म तान मात्र भन्छु, किनभने तानले ताना तान गर्छ, तानले चाहिँ बास गरेको हुन्छ, दुष्ट आत्माले बास गरेको हुन्छ। अहिले चाहिँ के छ, प्रभुलाई पाएपछि पवित्र बलिदानको रगतले पापलाई धोएपछि के भयो त? दुष्टता के भयो? दुष्ट आत्मा हटायो। यसकारण अनि हिब्रू 3 अध्यायको 6 पद अनुसार पनि परमेश्वरको हामी के हौँ? घर हौँ। अनि त्यसकारण चाहिँ चार प्रकारको घर के कस्तो घर अरे? जीवित घर। चार प्रकारको एउटा के हो? के हो? जीवित घर हामी हौँ। 16 भयो होला, अब 17 पनि छ होला।
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने
कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने
त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ,
परमेश्वर नष्ट गर्नुहुनेछ। परमेश्वरको मन्दिर कस्तो हुन्छ? पवित्र। परमेश्वर तिमीहरू हामीले पवित्र बनाउनु भयो।
जुन मन्दिर चाहिँ तिमीहरू हौ।
परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको निवासस्थान पवित्र, अनि उहाँका चाहिँ जानु पनि के हुन्छ? पवित्रताले बाहेक परमेश्वर कहाँ जानु सक्दैन। अब हिब्रूमा हेऱ्यो भनेदेखि पवित्रता बिना परमेश्वरलाई रिझाउनु पनि सक्दैन, पवित्रता बिना परमेश्वरलाई के छ? आत्मिक रूपले देख्न पनि सक्दैन। परमेश्वर पवित्र, उहाँको निवासस्थान पवित्र, उहाँ कहाँ हामी जानु पनि पवित्र हुनुपर्छ। अब हामीहरूको यो हृदय चाहिँ पवित्र छ कि अपवित्र छ? कुनै कुरा अपवित्रले कुनै बास गरेको छ, कुनै गरेको छ भनेदेखि प्रभुको पवित्र बलिदानको पवित्र रगतले सामर्थ्यले के गर्नुपर्छ? त्यसलाई धोइदिनुपर्छ। यो कुरा छ। अब मोटामोटी रूपमा हामी के हेऱ्यौँ? पहिला के हेऱ्यौँ? दोस्रो कोरिन्थी 5 अध्याय 1 पद अनुसार डेरा रूपी।
डेरा रूपी
डेरा रूपी भन्दाखेरि मानव निर्मित है, मानव मानिसले बनाएको, त्यो कुनै दिन ढलिहाल्छ। अनि दोस्रो चाहिँ के छ?
परमेश्वरको भवन।
परमेश्वर भवन, त्यो चाहिँ चिरस्थायी, परमेश्वर आफैले बनाउनु भएको, उहाँ जहाँ विराजमान हुनुहुन्छ हामीलाई पनि उहाँले के गर्नुहुन्छ? उहाँले राख्नुहुन्छ, आफ्नो साथमा राख्नुहुन्छ। म जान्दैछु, के गर्नुको लागि जान्दैछु अरे? तिमीहरूको लागि के गर्नु? त्यो घर चाहिँ नि मानव निर्मित होइन, यो चिरस्थायी पवित्र त्यो भवन।
उहाँ चाहिँ जानुभयो। यस कारण चार प्रकारको घर त्यो हो। अब घरको विषयमा पनि अब अर्पणको कुरा आयो है, याद गर्नुहोस् है। अब शब्दको अर्थ यो के लाग्यो भनेदेखि तर्क गऱ्यो भनेदेखि अर्पण गरेको भन्नुको मतलब के, लिनु पाइँदैन नि त, हो कि होइन? अर्पण गरेको कुरा लिनु पाइन्छ? कसले भाकल गरेको हुन्छ नि मन्दिर पहिला प्रभुलाई पाउनुभन्दा पहिला, हो कि होइन? भाकल गरेर त्यो दिइसकेपछि फेरि फर्काउँछ र? फर्काउँदैन। एउटा तर्क त्यो पनि थिएको। अब के छ भने अब अर्पण नगरिकन के छ, प्रेजेन्टेसन भन्छ। अब यहाँ अर्पण चाहिँ 20 अध्यायको 5 पद अनुसार यो जुन प्रभुलाई अर्पण गरेको कुरा ल प्रभु तपाईँले हेरिदिनुहोस् भनिकन हामी त कति पढिसक्यौँ, व्यवस्थामा छ, धेरै ठाउँमा छ, परमप्रभुको लागि कुनै कुराको खाँचो छैन। अब कुनमा छ, दोस्रो कोरिन्थी हो, म तिमीहरूलाई धन सम्पत्ति चाहिँदैन, म के चाहिन्छ, के चाहिन्छ?
हृदय
दोस्रो कोरिन्थी होला, आउनुहोस्, कति हो दोस्रो कोरिन्थी 12:14 पद भन्नु, दोस्रो कोरिन्थी 12:14 पढिदिनुहोस् एकैछिन है, अरूले पनि पल्टाओस्।
12:14।
दोस्रो कोरिन्थी 12:14 पद, दोस्रो कोरिन्थी 12:14 पद।
हेर, तेस्रो पटक म तिमीहरूकहाँ आउन तयार छु
हेर, तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु,
अनि म तिमीहरूका निम्ति भार बन्ने छैन,
तिमीहरूका निम्ति म भार बन्ने छैन,
किनकि म तिमीहरूका सम्पत्ति होइन,
किनकि तिमीहरूका के होइन,
सम्पत्ति होइन,
सम्पत्ति होइन,
तर तिमीहरूलाई नै चाहन्छु।
के चाहन्छ अरे?
तिमीहरूलाई नै
अरू चाहँदैन। अब सृष्टिकर्ता भए त्यो अलि बुझ्नुपर्ने हो है। सृष्टिकर्ता के चाहियो? सबै कुरा उहाँको हो, पृथ्वी भरपुरै उहाँकै हो, त्यो पृथ्वीमा भएकाहरू सबै प्राणीहरू उहाँकै हुन्, उहाँहरूलाई के खाँचो? कुनै कुरा खाँचो छैन। यसकारण यो वचन अनुसार चाहिँ के छ, अर्पण गर्ने भनेर त्यो अब त्यसलाई चलाउनु हुँदैन, त्यो छोड्नुपर्छ भनेको त्यो अर्थ होइन। राम्रोसँग 20 अध्यायको 5 पद अनुसार जो नयाँ घर बनाएको छ त्यसले जाओस् अर्पण गरोस् भनेछ। यदि अर्पण गरेन भनेदेखि के गर्छ अरे? अरूले लिन्छ, उपभोग गरिदिन्छ त। परिश्रम आफूले गर्यो, अब उखान भन्यो भने मात्र अलिक बुझिन्छ भने काम गर्ने कालो
मकै
काम गरी गऱ्यो अरूले सबै कुरा अहिले यस्ता। यदि त्यो निखन्नु हुँदैन भनेदेखि त्यो निखन्नुको शब्द पनि मिल्दैन। निखन्नु भन्दाखेरि त बन्धकै राखिएको हुन्छ, हो कि होइन? केही तिर्नुपर्छ अनि मात्र निखन्नु, त्यो पनि मिल्दैन। त्यो होइन। यहाँ बाइबल चाहिने परमेश्वरको वचन अनुसार के छ भनेदेखि त्यो कुरा होइन। त्यसको मतलब सबै कुरा प्रभुको चरणमा राख्नु, प्रभुको अगुवाई माग्नु, त्यो सुरक्षित हुन्छ भनेको। अर्पण भनेको अब प्रभुलाई अब अर्पण गर्यो, अब यो छोड्नु पर्यो, अब मण्डलीले हेर्नु पर्यो, त्यो होइन। आज यस्तो यस्तो कुरा छ। यस कुरामा धेरै अनि यही सालमा आइजाइ तिमोथी पनि आउनुभयो अनि हामी पनि भयो, त्यो धेरै कुरा भयो। त्यसपछि अब शरण हाम्रो शरणलाई पनि थाहा छ होला, अर्पण भनेको त्यहाँ गर्दै गरेन अस्ट्रेलियामा चाहिँ डेलिगेसन। अनि यसपालि चाहिँ नि भयो सबै कुरा सम्झाएर। प्रेजेन्टेसन भने यहाँ छैन है। प्रेजेन्टेसन भनेको त्यो एउटा कुरा बाइबलबाट ल्याउन सकिन्छ। प्रेजेन्टेसन भनेको मर्कुस 10 अध्यायमा ल्याउन सकिन्छ, 13 पद पढिदिनुहोस्। किनभने अन्य जातिहरूले सबैले पनि प्रभुले महान काम गर्नुभएको कारणले चाहिँ प्रभु कहाँ ल्यायो भने आशिष पाउँछ, प्रभु कहाँ ल्यायो भने रोग निको हुन्छ, प्रभु कहाँ आयो भने शान्ति पाउँछ इत्यादि कुरा चाहिँ ल्याएको कुरा त्यो प्रेजेन्टेसन हो। प्रेजेन्टेसन भनेको छैन है बाइबलमा। प्रेजेन्ट मात्र भनौँ भने त अब नाउन भयो भने प्रेजेन्टेसन भयो होइन, प्रेजेन्ट भयो भने त भर भयो भने त त्यो पनि प्रेजेन्ट भनेको पनि त्यो दिनु नै हो, अर्पण नै हो है। प्रेजेन्ट पनि त बाइबलमा हेर्नु भने, दीक्षामा हेर्नु भने त्यो पनि अर्पण भयो दिनु। तपाईँले कुनै कुरा उपहार दियो भने फर्काउनुहुन्छ?
फर्काउँदैन
फर्काउँदैन त। अब त्यो तर्क हुँदैन के, शब्दको तर्क ल्याएर धेरै धेरै त्यो धेरै पढे लेखेको हुनाले धेरै धेरै त्यहाँ विचित्र विचित्र छ है त्यहाँ त।
दिमाग
एउटा कुरा है, धेरै त्यहाँ गएर यति डिस्कस हुन्छ त्यहाँ, अब के भन्ने धेरै ऊ छ। अब अलिअलि अलिअलि भन्दै जाँदैछ राम्रो करेक्सन। यसमा याद गर्नुहोस्, व्यवस्था 20को 5 पद अनुसार त्यो अर्पण गरेको छोड्ने होइन। मतलब प्रभु तपाईँले हेरिदिनुहोस्, ठिकठाक गरिदिनुहोस्, अनदेखी रूपमा तपाईँले अगुवाई गरिदिनुहोस्। यो घरबाट तपाईँ प्रभु महिमा भएका हुन्, अरूले चलाउन नपाएका हुन् भनिकन गर्ने यो अर्पण भनेको त्यो कुरा हो नि त। यो कुरा बुझ्नुपर्छ। प्रेजेन्टेसन भनेको त्यो हुनसक्छ। मर्कोस 10:13 होला।
अनि उहाँले उनीहरूलाई छोइदिउन् भनेर तिनीहरूले साना नानीहरूलाई उहाँ कहाँ ल्याए।
अनि उहाँले उनीहरूलाई छोइदिउन् भनिकन सानो नानीहरूलाई उहाँ कहाँ ल्याए,
अनि चेलाहरूले ती ल्याउनेहरूलाई हकारे।
हकारे। अनि पढ्दै जानु।
तर यो देखेर येशू साह्रै नाराज हुनुभयो
उहाँ एकदम नाराज हुनुभयो।
र तिनीहरूलाई भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ
तिनीहरूलाई भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ, नरोक,
र उनीहरूलाई नरोक, किनकि परमेश्वरको राज्य यस्तैहरूको हो।
किनकि परमेश्वरको राज्य त्यस्तो नानीहरूको भने के, नानीहरूको जाने उनीहरू छलकपट हुँदैन, मतलब अब त्यस्तो गर्नु हुँदैन, यहाँ ल्याऊ भनेको होइन। यो त प्रेजेन्टेसन, एउटा प्रेजेन्टेसन भनेको प्रस्तुत गर्नु भनेको कुरा जाने परमेश्वरले कुनै चाहिँ नि रूप रङ हेर्नु, त्यो हेर्नु, ए आउँछ कि आउँदैन। खास गरी प्रेजेन्टेसन गर्नु, अर्पण गर्नु भनेको मतलब के, अर्पण गर्नुको लागि के गर्नु पऱ्यो, पहिला ल्याउनु पऱ्यो नि, ल्याएको कुरालाई प्रेजेन्टेसन भन्छ। कुनै बिमारी भयो, उपचारको लागि के गर्नु पऱ्यो, जानु परेन, उपस्थित हुनु पऱ्यो कि परेन, त्यो चाहिँ प्रेजेन्टेसन हो, उपस्थित हो। परमेश्वरले कुनै कुरा चाहिँ कस्तो छ, रूप रङ्ग के छ, मलाई उपस्थित गराऊ भनेर परमेश्वर चाहनुहुन्न। यहाँ यस्तो होइन बाइबलमा। बाइबलमा यस कारण 20 अध्यायको 5 पद अनुसार नयाँ। अब अर्को पनि तर्क छ, कसले अब घर किन्यो, कसैको घर किन्यो अरे, त्यो घर किनेपछि त आफ्नो लागि नयाँ हो कि होइन? नयाँ हो नि त आफ्नो। अनि किन अर्पण गर्नुपर्छ? अर्पण गरेर प्रार्थना गर्नुपर्छ। प्रार्थनाले चाहिँ के हुन्छ? पहिलो तिमोथी 4 अध्यायको 5 पद अनुसार के हुन्छ? पहिलो तिमोथी 4 अध्यायको 5 पद, पहिलो तिमोथी 4 अध्यायको 5 पद,
किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ।
किनकि यो परमेश्वरको वचन प्रार्थनाद्वारा यो त त्यसो गर्नु कुनै कुरा यस्तो यो ठाउँमा प्रभुको उपस्थित हुन्छ, त्यस ठाउँमा जाने कुनै दुष्टताले कुनै नराम्रो कुराले के नगरेका हुन्, काम नगरेका हुन् भनिकन। त्यस कारण त्यो अर्पण गर्नु अथवा समर्पण गर्नु, यो कुरा हो। चार प्रकारको। अब यो चार प्रकारको घर, पहिलो चाहिँ पार्थिव घर, मानिसले बनाएको, ढुङ्गा मोरा इत्यादि यो भौतिक पदार्थबाट बनाएको। दोस्रो कुरा चिरस्थायी भयो, परमेश्वरले बनाउनु भएको, मानव निर्मित होइन। दोस्रो कोरिन्थी 5 अध्यायको 1 पद अनुसार दुईवटा कुरा छ। त्यसपछि अब प्रस्थानमा व्यवस्थामा हेऱ्यौँ भनेदेखि तेस्रो घर चाहिँ के हो?
दासत्वको
दासत्वको घर, अर्थात् फलामको के हो? भट्टीको घर। त्यसको मतलब कठोर नि, र त्यस्तो पापको बन्धनबाट दासत्वबाट छुटकारा दिनुभयो, त्यस्तो घरबाट। तेस्रो प्रकारको घर। अब चौथो प्रकारको घर हिब्रू 3 अध्यायको 6 पद अनुसार के हो?
परमेश्वरको पुत्र जिउँदो
जीवित घर, परमेश्वर घर। हामी यो सबै परमेश्वरको पुत्र के भयो, के गर्नुभयो? भवनमा रहनुभयो, पुत्रको रूपमा रहनुभयो, अनि सबै पालना गर्नुभयो। अनि त्यसपछि फेरि एकचोटि पढिदिनुहोस् हिब्रू 3 को 6 पद अनुसार त्यो परमेश्वर घर हामी हौँ भने 20मा कुरा छ कि त्यो अब अनुवाद गर्दाखेरि तल ल्याउनुपर्छ कि त्यो नयाँमा ऊ गर्नुभयो। अब कति कुरा अनुवाद जस्तोको तस्तै गरेर बिचमा राख्नु पर्यो, त्यो गर्नुपर्छ। त्यसो भए अङ्ग्रेजमा जस्तो छ त्यो त हुँदैन नि त, नेपालीमा भन्दाखेरि नेपाली अर्कै हुन्छ त। सब्जेक्ट भर्ब अब्जेक्ट यताउति सबै राख्नुपर्छ। त्यो एउटा भाषाबाट अर्को भाषा गर्दाखेरि त जस्तोको तस्तो त्यो हुनै हुँदैन। तर जे कुरा हो त्यो चाहिँ नि विषय चाहिँ नि फेरि तलमाथि गर्नु हुँदैन। त्यो कुरा हो नि त। अब हिब्रूमा त्यहाँ छ भने चाहिँ किन पुरानो बाइबलमा सेट the lord भन्यो? अब ग्रामर अनुसार त के हुन्छ? सेट the lord हुन्छ, परमप्रभु भन्नुभयो, परमप्रभुले हुन्छ हुने नि त। परमप्रभुले भन्नुभयो, कसले क्वेसन गर्दाखेरि सब्जेक्ट आउँछ अरे।
को कसले भने सोधेर आएको जवाफ चाहिँ के हुन्छ, सब्जेक्ट हुन्छ। अब कति कुरा सिकाउँदाखेरि त अब अलिकति त्यो राम्रो ग्रामर जान्यो भने आफै बनाएर के छ बोल्न सकिन्छ। त्यो अचेल त त्यो सिकाउँदै सिकाउँदै नै रटेर केही आउनै आउँदैन। यस कारण त्यो चाहिँ नयाँमा एक फेर पढिदिनुहोस्। नयाँमा, अहिले नयाँमा 3:6 पद
तर ख्रिस्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
यदि हामीले यस भरोसा र
यस हामी यो भरोसा र आशाको आनन्दलाई अन्त्यसम्म बलियो भने पक्रियो भने हामी हौँ।
आशाको आनन्दलाई अन्त्यसम्म बलियो गरी पक्रिराख्यौँ भने उहाँको घर हामी नै हौँ।
त्यो पूर्ण भयो, मिल्यो भनेको नि। त्यो पहिलाको पनि नमिलेको भनेको होइन, तर त्यो गरिसकेपछि गऱ्यो भनेदेखि के हुन्छ, हामी हौँ। यो कुरा यसकारण यो पनि बुझ्नुपर्छ। चार प्रकारको घर छ, अब चाहिँ त्यो पनि उ गर्नुपर्छ। एउटा के छ, जीवित घर परमेश्वर हुनुहुन्छ हाम्रो हृदयमा छ कि छैन, अब त्यो जाँचौँ। अनि चौथौँ कुरा चाहिँ नि अब चिरस्थायी परमेश्वरले बनाउनु भएको, मानव निर्मित होइन, परमेश्वरले बनाउनु भएको चिरस्थायी घरमा। अब हामी एउटा घरमा के गर्नु बाँकी छ, हामी चिरस्थायी घरमा जानु बाँकी छ, यो कुरा छ। यसकारण हामी यतिकै राखौँ। यो फेरि पनि 20 अध्यायको एक फेरि पढौँ यो व्यवस्था। त्यो कति कुरा भन्ने कुरा त छ, अब समय छैन। एउटा त्यहाँ 20 अध्यायको अब व्यवस्था पनि है, कति व्यवस्था त पुरा भइसक्यो, कति व्यवस्थाको पुरा हुनेछ, कति व्यवस्था त अब माथि पुरा हुन्छ। जस्तै प्रेम भनेको अटल रहिरहन्छ होइन, यो कुरा हुन्छ। व्यवस्था चाहिँ त्यो हो। यो अब 20 अध्यायको यो त्यो पनि 5 पद पढौँ। अनि अब एउटा अर्को पनि एक दुईपट्टि हामी हेर्नेछौँ त्यो फेरि।
अनि अधिकारीहरूले मानिसहरूलाई यसो भनुन्, यहाँ को मानिस छ
अनि अधिकारीहरूले यसो भनुन्, यहाँ को मानिस, प्रश्न चारवटा कुरा छ त्यहाँ। को मानिस प्रश्न,
जसले नयाँ घर बनाएको छ तर अर्पण गरेको छैन?
जसले नयाँ घर बनाएको छ, अर्पण गरेको छैन, ऊ जाओस्,
त्यो जाओस् र आफ्नो घर फर्कोस्,
ऊ आफ्नो घर फर्कोस्,
नत्र त त्यो लडाइँमा मर्ला र अर्को मानिसले त्यसलाई अर्पण गर्ला।
न त त्यो लडाइँमा मर्ला, अर्को मानिसले त्यसलाई के गर्छ, अर्पण गर्ला। त्यसो न त भने निख अथवा नेपालीमा मिल्दैन, निखने भन्दाखेरि पनि त लिएर गरेको हुन्छ, चलाउन नपाइने होइन त। यदि चलाउन नपाइने भएको भएदेखि बाइबलमा के नहुने उल्लेख नहुने थियो, अरूले चाहिँ के छ गर्नु नपर्ने थियो नि त।
अर्पण गर्न सकिन्छ।
यस कारण चाहिँ अर्पण गर्नुपर्छ। डेडिकेसन भनेको बाइबलमा यहाँ लेखेको छ, डेडिकेसन भनेको चाहिँ छोडेर जानु त्यो कुरा होइन, यो कुरा छ। यसमा अर्पण यो कुरा छ। अब त्यो भयो। अब चाहिँ कुरा आयो, अब ठेगाना पनि चाहियो। संसारमा धेरैको चलन छ, के के निवास, के के निवास भन्ने कुरा हामी यहाँ कतिमा भजन सङ्ग्रह कति 49 कति पद यहाँ पनि एउटा हेरौँ। अब भजन सङ्ग्रह 49 कति पद हो? हजुर 11 पद हेरौँ।
11। तिनीहरूका घरहरू सधैँ रहिरहनेछन्
अघि नै भनिसक्यो, मानिसले के सम्झन्छन् भने घर जमिनहरू सबै सधैँ के सम्झन्छन् रे, सधैँ रहिरहने सम्झन्छन्। अनि
र तिनीहरूका वासस्थानहरू पुस्ता पुस्तासम्म रहिरहनेछ भन्ने
तिनीहरूका वासस्थानहरू पुस्ता पुस्ता पुस्तौँ पुस्तासम्म रहिरहन्छ भने भित्री विचार हुन्छ।
तिनीहरूको भित्री विचार हुन्छ। तिनीहरूले आफ्ना जमिनहरूलाई आफ्ना नाम दिन्छन्।
आफ्ना जमिनहरूलाई नाम दिन्छ, जमिनहरूलाई भनेको अब बनाउँछ जमिनहरू, जमिनहरू त हुन्छ नि, अब जे छ कसको नाम हो, फलानाको नाम हुन्छ नि। अब त्यहाँ जमिनमा घर बनाएपछि त नाम हुन्छ नि। जस्तै अब कतिले मन्दिरमा दिन्छ नि, के के दियो, फलानाले 1,11,111 रुपियाँ एक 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 लेख्छ होइन। अब त्यो लेख्छ नि कतिले, त्यो त्यसो लेख्छ मन्दिरमा नाम, कसले अब लेख्छ नि तुम्बे हाम्फे के हो निवास, फ्याफुल्ला निवास, प्रधान निवास, अब छ नि त नाम, एउटा ठेगाना चाहियो नि फलानु घर भनेर। त्यस कारण के चाहिन्छ भनेदेखि वचनअनुसार राख्न सकिन्छ भन्ने कुरा यहाँ छ। यहाँ 11 पदमा, भजन सङ्ग्रह 49 को 11 पदमा, वे मन ही मन यह सोचते हैं कि उनका घर सदा स्थिर रहेगा और उनके निवास पीढ़ी से पीढ़ी तक बने रहेंगे, इसलिए वो अपने अपनी भूमि का नाम अपने नाम पर रखते हैं। त्यस कारण कसैले नाम राख्नु छ भने जसमा के छ भने ऊ गर्नुहोस्, के छ भने त्यो नाम राखौँ। अनि हामी अब भाइले प्रभुलाई धन्यवाद दिनुहोस्। अनि प्रभुले नपाउँदाखेरि त ओभर टाइम गरिकन छलछाम गरिकन हेर्नु त यस्तो गरेर यस्तो बनायो भन्छ, तर माथिबाट प्रभुले नदिउन्जेलसम्म के हुँदैन, के हुँदैन, यो बुझ्दैन। अब हामी प्रभुलाई पाएको हुनाले पो त अब प्रभुले जे गर्नुभयो अनुग्रहद्वारा उहाँलाई दिनुभयो, बस्ने डेरा रूपी यो बनाउनुमा सहायता गर्नुभयो, यस घरबाट प्रभुको महिमा भयो, सेवा सङ्गति गर्नु पायो, प्रभुलाई धन्यवाद होस्। त्यो चाहिँ दिनुपर्छ। यस कारण खुसीमा खुसी हामी भाइले एउटा घर बनाउनु भयो, खुसी हामी खुसी भएर आएका छौँ। यस कारण प्रभुलाई के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। यो कुरा हो। अब कुनै नाम छ भने अब छैन, अब केही नाम राख्न चाहनुहुन्छ कि हुन्न? राख्नु के राख्ने, अनि त्यो नाम राखेर अनि मेरो विचारमा घरिघरि यस्तो जम्मा हुँदैन। अनि हामी थोरै मन्दिरबाट आएका छौँ, छोटो छोटो। प्रभुलाई धन्यवाद, यस घरबाट महिमा होस्। हजुर
नाम अहिले पनि राख्न सक्नुहुन्छ, भन्नुहोस्, राख्नु
हजुर, मण्डलीबाटै जे
नाम भनेको छ,
हजुर,
दाजु, राखिदिनुहोस् नाम।
नाम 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 दिनुहोस्।
राखिदिनु अरे नाम।
छान्नुहोस् न के राख्ने, यहाँ छान्नुहोस् न के राखे हुन्छ, प्रार्थना गर्दै मनमा
छानेको छैन, यो उता ल्याएको छु तर छानेको छुइनँ।
यो निकाल्ने
भाइलाई भनेको थिएँ मैले, दिएकोलाई राख्न सक्नुहुन्छ भनेर।
चाहने
यो छानेर कहाँ साट्नु यो चाल्ना खेल, चाल्ना खेलको सीबाट
चाल्ने खेल कार्मेल,
छैन, आउँदैन कपाल। ल कपाल हुन्छ
कपर्नहुम।
चाल्ना खेल।
हुन्छ।
कनान पनि कनान त अरू अरू पनि छ, थुप्रै छ।
एउटा यसो उ गर्नु के सिबारे होइन, कपाल
तपाईँलाई त्यत्रो अगाडि भन्यो
कार्मेल के छ? कार्मेल अरू कहीँ छैन
के छ, कार्मेल भन्ने, कार्मेल भन्ने, ल कार्मेल, कार्मेल त अब चिसो ठाउँ छ त्यहाँ पढिनुहोस्। कति हो?
मलाई जिम्मा दिएर,
पहिलो राजा 18 अध्यायमा।
पहिला राजा 18 को
जिम्मा दिएर कहाँ हुन्छ हौ?
ठिक छ। कार्मेल यहाँ कसैको छैन, त्यहाँ उसमा छ भने
यसमा छ माउन्ट कार्मेल, माउन्ट कार्मेल भन्नु
पहिलो राजा
हजुर,
यहोशू 12
12-22।
यहोशू 12 1-12 हो।
कर्मेल योसु 12:22।
यहोशू 12:22 पढ्नुहोस्।
योसु 12:22 पढिदिनुहोस्।
यहोशू 12:22
घरको नाम,
घरको नाम
कादेशका राजा
कहाँ
एक, कर्मेलको योक्रामका राजा एक।
यसको अर्थ बगैँचा, परमेश्वरको अङ्गुरबारी भनिदिनुहोस्, भनिदिनु न माइकमा।
बगैँचा, अङ्गुरबारी, अनि त्यो पनि हो कार्मेलको अर्थ।
बर्नबास,
अनि भनिदिनु
यसको अर्थ यसो भनेर भन्नुहोस् भनेको बगैँचा,
यसको अर्थ चाहिँ बगैँचा,
परमेश्वरको अङ्गुरबारी।
परमेश्वरको अङ्गुरबारी, दाखबारी।
यहोशू 12:22।
यहोशू 12:22 खास गरी अनि त्यो त्यहाँ त त्यो कति हजार, 12,400 कति फिट छ, 12,000, 12,500 फिट छ अग्लो त्यो अर्थ छ क्या, आत्मिक अर्थ छ त्यो छ।
कर्मेल भयो है घरको नाम।
घरको कर्मेल। ल ल
जेबी प्रार्थना धन्यवाद।
अनि अब को को छन् अब हामी?